जित कतिको सुनिश्चित देखिराख्नु भएको छ यहाँले?
यस्तो छ, अब जित सुनिश्चित त सबैले भन्छन्, मैले पनि भन्छु होइन।
भन्छन्। हजुर हजुर
अब त्यो मताधिकार दिने जनताको हातमा छ, जनाधिकार भन्दा ठुलो म होइन, त्यसले गर्दाखेरि उहाँहरूकै हातमा छ।
हजुर, होइन, हजुर हजुर।
अहिले हाम्रो समय अलिक एकछिनपछि आएर इन्टरभ्यू
यहाँको
राष्ट्रिय स्वतन्त्र
दिन्छु है हजुर।
होइन, यहाँको उम्मेदवारी, यहाँको एजेन्डा के हो?
पार्टीले
मुख्य एजेन्डा भन्नु।
मेरो यहाँको भएको विकृति विसङ्गति विरुद्ध सरिन तामाङ हिजो पनि लडेको छ, आज पनि लड्छ, भोलि पनि लडिरहेको छ।
हजुर हजुर हजुर।
धेरै छन्, धेरै छन् है।
टिकट बिक्री गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। तपाईँले टिकट कतिमा खरिद गर्नुभयो भन्नुहोस् त?
छैन छैन, मैले टिकट खरिद गर्ने हो र म मेरो औकात छ 2 करोड दिने, त्यो हावा कुरा नगर्नुहोस्। म यहाँ एक बोतल तेल बेच्ने मान्छे, औकात छैन त्यो होइन।
तपाईँ गायिकाले भनौँ 50,000 दिएपछि तपाईँ कतिमा किन्नुभयो?
त्यो चाहिँ हाम्रो यस्तो छ, दर्ता शुल्क 50,000 हुन्छ, 50,000, त्योभन्दा 1 रुपियाँ छैन। 25,000 मैले पनि तिरेको हो, त्यो होइन, त्यो निःशुल्क, त्यो त दर्ता शुल्क हाम्रो लिन्छ, त्योभन्दा 1 रुपियाँ पैसा कसैसँग लिएको छैन।
हिजो मात्रै जनकपुरमा पनि यही काण्डहरू मचिएको थियो।
मेरो औकात पनि त्यो छैन, दर्ताभन्दा बढी दिने हैसियत मेरो छैन। त्यसले गर्दाखेरि दर्ता शुल्क जति तोकेको छ त्यो सबैले दिनुपर्छ।
यहाँले 2 करोड तिर्ने हैसियत छैन भन्नुभयो, अरूले 2 करोड तिरे कि क्या हो?
होइन, त्यो होइन, होइन, त्यो कसैले पनि दिएको छैन। त्यहाँ चाहिँ बाबाको पछि नलाग पनि साथीहरू, यो सबै काम बिगारेको झुटो प्रचार प्रसारले हो क्या है।
हजुर हजुर, हो हजुर।
हजुर ल ओहो दाजु, साँच्चै तपाईँलाई नचिन्नु भन्ने हुन्छ र भने ल हामीले कहाँ नमस्कार,
हामीले सम्पर्क कहाँ राख्नुपर्ने? यतै हो कता हो? हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
रासोपा हजुर
तपाईँको वार्ड नम्बर?
11 11 मेरो
दाजु नमस्ते।
हाम्रो
यहीँ छु हामी।
उहाँहरू
12 र 15।
12 र 15।
यही खालको विवरण सेम छँदैछ।
यो चाहिँ तपाईँको 3 भयो, तपाईँको 3 भयो, मेरो मात्रै हजुर, यो उहाँको छ।